प्रारम्भिक चरणमै यो चाँगुनारायण मन्दिर बनेको हो। राजा मानदेव जो वैष्णव परम्पराका सम्पोषक थिए, आराधक थिए, जसले विभिन्न ठाउँमा विभिन्न नारायणहरूको स्थापना गरेका छन् र उनले प्रारम्भिक चरणमै अहिले इतिहास देखिएको शिलापत्रका हिसाबले पनि सबैभन्दा पुरानो मन्दिर र यी शिलापत्र भेटिएको मन्दिरको रूपमा चाहिँ चाँगुनारायण विद्यमान छ। हामीले यहाँ भगवानको दर्शन गर्न पाउँछौँ। यहाँ भगवान गजेन्द्र वरद जस्तै पार्थसारथी विदेश नाम गरेको दिव्य क्षेत्र छ दक्षिणमा, त्यहाँ जुन स्वरूपमा जुन मुद्रामा भगवान हुनुहुन्छ त्यही मुद्रामा यहाँ भगवानको दर्शन हुन्छ। हाम्रो गजेन्द्र मोक्ष क्षेत्र जो त्रिवेणी धाम छ त्यहाँ गजेन्द्र वरद भगवान विराजमान हुनुहुन्छ। हरि भगवान भनेर गणेकोट आदि विभिन्न ठाउँहरूमा जो अहिले आराधना भइरहेको छ यही स्वरूप हो। त्यसको मूल स्थल चाहिँ यही स्वरूप हो, जहाँ भगवान सानो स्वरूपमा सुन्दर श्री विग्रह गरुडजीमाथि विराजमान भएको जो हामीले 10 करोडमा प्राप्त गर्छौँ, त्यो चाहिँ यहीँको भगवानलाई नै त्यो 10 करोडमा छापिएको हो। त्यस्तै सुन्दर भगवान यहाँ विराजमान हुनुहुन्छ र मन्दिर कलाकृतिको हिसाबले अत्यन्त विलक्षण कलाकृतियुक्त मन्दिर छ। अत्यन्त प्राचीन भइकन पनि अहिलेसम्म नित्य पूजा आराधना र व्यवस्थाका हिसाबले केही केही कुरा कमी रहे पनि त्यो मौजुद अहिले पनि हामीले देख्न सक्छौँ। र वैष्णव परम्पराको इतिहासका दृष्टिले हेऱ्यो भने राजा मानदेव र त्योभन्दा पहिले पनि नेपालमा परिपूर्ण रूपमा स्पष्ट रूपमा वैष्णव परम्परा पोषित थियो भन्ने कुरा यसबाट यहाँ स्थापना गरिएका चार नारायण र बुढा नीलकण्ठ नारायण आदिका माध्यम यी स्थिति हेर्दाखेरि हामी वैष्णवहरूका लागि र सनातन धर्मावलम्बीहरूका लागि एउटा महत्त्वपूर्ण अध्ययनको थलो, महत्त्वपूर्ण केन्द्र र भगवत भक्तहरूका लागि एउटा महत्त्वपूर्ण आराधना स्थलको रूपमा यो परिचित छ। उस प्राकृतिक दृष्टिकोणले पनि अत्यन्त सुन्दर र हिमवत खण्डमा चम्पक नारायण भनेर, चम्पक भनेको चाँप, त्यसका मध्यमा प्रकट हुनुभएको भगवान नारायण भनेर यो हिमवत खण्डमा यसको महात्म्य पनि बताइएको छ। यी चम्पक अपभ्रंश हुँदै चाङ्गो नारायणका रूपमा अहिले हामीले दर्शन गर्न पाउँछौँ। र बाहिर देखिएका चतुर्बाहु नारायण, अष्टबाहु, षोडशबाहु नारायण, भिन्न भिन्न प्रकारका नारायणको स्वरूपले एकदम मनमोहक मनोहारी दिव्य छविहरू बाहिर पनि हामीले यत्र तत्र छरिएका पाउँदछौँ। साह्रै सुन्दर भगवानका श्री विग्रहहरूको दर्शन यहाँ हुन्छ र एकचोटि आउनै पर्ने थलो, एकचोटि हरेक नेपालीले गर्व गर्नुपर्ने थलो र विशेष गरेर वैष्णवहरूका लागि महत्त्वपूर्ण केन्द्र हो चाँगुनारायण।